जितेर जाँदा त यो गर्छौँ, तर हारेपछि फेरि विदेशै भाग्ने हो कि भन्ने धेरै मतदाताको गुनासो छ। यसमा चाहिँ हजुरको के छ स्पष्ट राखिदिनु होला।
मैले स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दै गर्दाखेरि म भोलि बिहान चुनाव हारेँ भने पनि मैले डडेलधुरामा जे भनेको थिएँ त्यही नै यहाँ पनि भन्न चाहन्छु। मैले आदि समाजसेवा गर्छु, आदि काम गर्छु, काम गरेर खानुपर्छ, लुटेर खानु हुँदैन। म अहिले पनि चुनाव हारेँ भने मैले स्पष्ट भनेको थिएँ, मैले अहिले जेनजी आन्दोलनभन्दा अगाडि नै 2-3 महिना अगाडि नै मैले सबै रिजाइनै गरेर मैले बोलेअनुसार आदि समाजसेवा गर्छु भनेर आएको थिएँ। पछि जेनजी आन्दोलन भयो, चुनावमा आउनु पऱ्यो। बोल्दै गर्दाखेरि पनि हामीले हावा हावा बोल्नु चाहिँ हुँदैन, किनकि अबको 2-4 वर्ष 5 वर्षपछि हामीले पोलिटिक्सलाई लिड गर्नु छ। गर्दै गर्दाखेरि भोलि फेरि 5 वर्षपछि तपाईँ प्रश्न सोद्धाखेरि फेरि त्यही प्रश्न आउला। हुँदै गर्दाखेरि म एकाउन्टेबल पनि हुनुपर्छ।
जितेर गएँ भने हामी यो यो गर्छौँ भनेर हजुरहरूका एजेन्डा हामीले धेरै सुन्यौँ। युवा पनि हुनुहुन्छ, धेरै वर्षको एक्सपिरियन्स पनि छ हजुरको। डेभलपिङ सेक्टरमा मैले पनि काम गरेँ हो। त्यो हिसाबले हजुरको जुन प्रोजेक्ट प्लानदेखि लिएर इम्प्लिमेन्टेसनमा कसरी गर्ने, त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने स्ट्राटेजी सहितको हजुरको प्लान एकदम बेस्ट छ। तर प्लानलाई इम्प्लिमेन्टेसन गर्नलाई कति गाह्रो छ र त्यसको भेरिएसन र डेभिएसन के आउँछ त्यो कुराको पनि ख्याल गर्नु होला एउटा विषय। र अर्को कुरा भनेको जितेर जाँदा त यो गर्छौँ, तर हारेपछि फेरि विदेशै भाग्ने हो कि भन्ने धेरै मतदाताको गुनासो छ। यसमा चाहिँ हजुरको के छ स्पष्ट राखिदिनु होला। म नेक्स्ट टाइमलाई उठ्नको लागि पनि, तयारीको लागि पनि म यहाँ बसेर मतदातासँग भिजेर म तपाईँहरूका समस्या गुनासो के छन् ती सबै कुरालाई बुझेर आगामी निर्वाचनमा फेरि उठ्नेछु भन्ने प्रतिबद्धता पनि तपाईँले आजलाई जनाउनुपर्छ। होइन भने तपाईँ टुरिस्ट उम्मेदवार हो भन्ने हिसाबले सबैको बुझाइ हुनेछ। हस्, धन्यवाद।
हारियो भने के गर्ने त नि, हारियो भने फेरि विदेश जाने भन्ने एउटा एकदमै राम्रो क्वेसन सोध्नु भएको थियो। मैले स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दै गर्दाखेरि म भोलि बिहान चुनाव हारेँ भने पनि मैले डडेलधुरामा जे भनेको थिएँ त्यही नै यहाँ पनि भन्न चाहन्छु। मैले आदि समाजसेवा गर्छु, आदि काम गर्छु, काम गरेर खानुपर्छ, लुटेर खानु हुँदैन। अगाडि जे बोलेको थिएँ जहाँसम्म म सबै कुराहरूमा कमिटेड नै छु, नट 90% चाहिँ मैले पुरा गरेको छु कि भन्ने मेरो आकलन हो। मैले हारेपछि के गर्छु भनेर मैले भनेको थिएँ, त्यो सबै अधिकांश कुराहरू चाहिँ मैले पुरा गर्ने प्रोसेसमै थिएँ। कतिपय कुराहरू चाहिँ मैले गरिसकेको थिएँ। अनि त्यसको लागि मैले रिपोर्ट पनि, आफ्नै इन्टरनल रिपोर्ट पनि मैले प्रिपेयर गरेको छु, मैले के बोलेको थिएँ र के गरेँ भन्ने कुराहरू पनि। किनकि अहिले बोल्दै गर्दाखेरि पनि हामीले हावा हावा बोल्नु चाहिँ हुँदैन, किनकि अबको 2-4 वर्ष 5 वर्षपछि हामीले पोलिटिक्सलाई लिड गर्नु छ। गर्दै गर्दाखेरि भोलि फेरि 5 वर्षपछि तपाईँ प्रश्न सोद्धाखेरि फेरि त्यही प्रश्न आउला। हुँदै गर्दाखेरि म एकाउन्टेबल पनि हुनुपर्छ होइन, किनकि हाम्रो लङ टर्म पोलिटिक्स गर्नुपर्ने छ। अनि त्यसपछि अर्को धर्म र कर्मको कुराहरू गर्नुभएको थियो, अब त्यो भनिराख्नु पर्दैन होला, अब म आफै त्यसप्रति चाहिँ आस्थावान नै छु। अनि सन्दीप गेवालीजीले जवाबदेहिता पारदर्शिताको कुरा गर्नुभएको थियो, फेलोसिपको कुरा गर्नुभएको थियो। म एकदमै पोजिटिभ छु फेलोसिपको कुराहरू गर्दै गर्दाखेरि। अघि नै मैले गुल्मी मोडल पनि भनेँ, त्यसमा फेलोसिप पनि इन्क्लुड चाहिँ हुन्छ होइन। कसरी लान सकिन्छ गुल्मीका बुटोलका रूपन्देहीका स्कुल्सहरूलाई, गुल्मी दिब्रुङ लगभग तपाईँले हेर्नुभयो भने रेसुङ्गातिर एक हप्ता दुई हप्ता भए पनि पढाउने अथवा के हुन्छ त्यो किसिमको हामीले सोची चाहिँ रहेछौँ। कसरी बुटोल र गुल्मीलाई कनेक्ट गर्ने अथवा सहरलाई र गुल्मीलाई कसरी कनेक्ट गर्ने भन्ने कुराहरू पनि सोचिरहेको। बसाइसराई न्यूनीकरण।